बनाउनलाई विभिन्न खालका गोष्ठी गर्न जरुरी छ भन्ने मैले महसुस गरेको छु। मैले पनि यहाँ 15 दिन आएर बसेर आफैले उपचार गरेर गएको हुँ र म यहाँ उपचार गर्दा ठिक हुन्छ भन्ने मलाई विश्वास र भरोसा लागेको छ। र मैले आफ्नो शुद्धोधन गाउँपालिकाको कार्यपालिकामा पनि यो विषयलाई उठान गरेको छु र रूपन्देहीका 16 इलाका के अरे स्थानीय निकायका प्रमुखज्यूहरूलाई राखेर पहिला रूपन्देहीबाट यसका वास्तविक चाहिँ पहिचान गर्न जरुरी छ। यो अत्यन्तै महत्त्वपूर्ण ठाउँमा महत्त्वपूर्ण विषयमा यो अगाडि बढेको छ। रूपन्देही जिल्लालाई मात्रै नभएर यो छिमेकी जिल्ला लुम्बिनी प्रदेशको गहनाको रूपमा अगाडि सार्ने जुन यहाँका वक्ताहरूले अगाडि पनि भन्नुभएको छ, यो सफल हुन्छ भन्ने मलाई लागेको छ। र स्थानीय तह रूपन्देहीबाट र प्रदेश मुख्यमन्त्रीज्यू, स्वास्थ्य मन्त्रालय अन्तर्गतका विभिन्न इकाइहरूबाट पनि यो हाम्रो सैना महिनामा रहेको प्रदेशकै नमुना यो अस्पताल बिना औषधि उपचार योगाद्वारा प्राकृतिक पद्धतिबाट जुन गर्ने चाहिँ यो कार्यक्रम छ, यो अत्यन्तै सराहनीय छ। यो भोलिका दिनमा यो सफल हुनेछ। हिजो समय अनुकूल हामी नेपालीहरूले अहिले धेरै उपचार विदेशतिर जान थालेका छौँ। अब यो रोक्नलाई पनि अब यो आवश्यक छ र नेपालमै उपचार गर्ने, धेरै महँगो उपचार गर्ने हाम्रा अत्यन्तै गरिब दुःखा किसान गाउँमा बस्ने मान्छेहरूको लागि पनि यो अत्यन्तै जरुरी छ। मैले यसलाई एकदम मनन गरेको छु र यहाँका चाहिँ नगर प्रमुखज्यू र यस संस्थाका अध्यक्ष लगायत सम्पूर्ण कार्य समितिका साथीहरूले यस विषयलाई रूपन्देही जिल्ला मार्फत प्रदेश र केन्द्रीय सरकारसँग चाहिँ अगाडि कार्यक्रम बनाएर अगाडि बढाउनु होला। त्यसमा म पनि सहभागी हुने कुरा यहाँ यसै नगरपालिकाका प्रमुखजी यहीँ हुनुहुन्छ, स्वास्थ्य मन्त्रीजी नै यहीँ हुनुहुन्छ, त्यस कारणले म धेरै बोलिनँ। हामी पनि छिमेकी गाउँपालिका नगरपालिकाहरू पनि यस कार्यक्रममा सहभागी हुन हामी आतुर छौँ। यति कुरा राख्दै मैले आफ्नो भनाइ अन्त्य गरेँ। धन्यवाद, नमस्कार, जय प्रकृति, जय नेपाल।